यो झापाको बिर्तामोड हो। बिर्तामोडबाट केही पूर्वतिर अघि बढ्न साथ सडकको दुवैतिर चिया बगान देखिन्छ। महेन्द्र राजमार्ग हुँदै झापा छिर्ने जो कोहीको ध्यान पनि यहाँको चिया बगानले तान्छ र यो चिया बगान गिरीबन्धु टि स्टेट हो। त्यही गिरीबन्धु टि स्टेट जहाँको जग्गा बेच्नका लागि कानुन नै परिवर्तन भएको छ। त्यही गिरीबन्धु टि स्टेट जहाँको जग्गाको विषयमा वर्षौंदेखि नीतिगत भ्रष्टाचारको श्रृङ्खला चलिरहेको छ। त्यही गिरीबन्धु टि स्टेट जहाँको जग्गा प्रकरणको विषयमा काठमाडौँका मेयर बालेन र देशका राष्ट्रिय बाघ केपी ओलीबीच जुहारी चलिरहेको छ। र यसमा जग्गाका मालिक मात्रै होइन, देशका पूर्व प्रधानमन्त्रीहरूदेखि देशका ठूला दलका नेताहरूसम्म, चर्चित व्यापारीदेखि सर्वसाधारणसम्म सबै जोडिएका छन्। र यो प्रकरणमा लाख वा करोड मात्रै होइन, अरबौं खर्बौं रुपैयाँ जोडिएको छ। यो कथा हो गिरीबन्धु जग्गा प्रकरणको। गिरीबन्धु जग्गा प्रकरणको सुरुवात आजभन्दा 40 वर्ष अगाडिबाट हुन्छ। आजभन्दा ठिक 40 वर्ष अघि राजा महेन्द्रले यस्तो कानुन लिएर आए जसले धेरै अवस्था बदल्नेवाला थियो। देशमा त्यो बेला ठुलो मात्रामा असमानता थियो, जमिनदारी प्रथा थियो, जसमा जमिनदारसँग धेरै जमिन हुन्थ्यो, उनीहरू धनी हुन्थे। तर अर्कातिर गरिबी पनि चरम अवस्थामा थियो। धेरै मानिससँग जमिन नहुँदा जमिनदार कहाँ गोठालो बस्ने, कमैया बस्ने, हली बस्ने गर्थे। त्यही असमानतालाई हटाउने उद्देश्यले ल्याइएको थियो भूमि सम्बन्धी ऐन 2021। ऐनको उद्देश्य थियो धेरै जमिन भएका जमिनदारबाट जग्गा फिर्ता लिने र जग्गाको हदबन्दी तोक्ने। यही कानुन अनुसार कसैले पनि कानुनले तोकिदिएको भन्दा धेरै जग्गा राख्न पाउँदैन थिए र हदभन्दा बढी भएको जग्गा राष्ट्रियकरण हुन्थ्यो। भूमि सम्बन्धी ऐन 2021ले जग्गावालालाई छुट्टा छुट्टै क्षेत्रमा छुट्टा छुट्टै हदबन्दी तोकिदिएको थियो। तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र अन्य पहाडी क्षेत्रमा 70 रोपनी जग्गा मात्र राख्न पाउने व्यवस्था भएको थियो। घरबारीका लागि भने तराईमा 1 बिघा, काठमाडौँ उपत्यकामा 5 रोपनी र अन्य पहाडी क्षेत्रमा 5 रोपनी थप जग्गा राख्न पाउने भयो र यति तोकिदिएको हदभन्दा बढी जग्गा जमिन कसैले राख्न नपाउने भए। तर त्यही कानुनले कृषि उत्पादन गर्न, उद्योग र शैक्षिक संस्था जस्ता कामका लागि सरकारको स्वीकृतिमा हदबन्दीभन्दा धेरै जग्गा राख्न पाइने छुट हुने कुरा राखिदिएको थियो। त्यो बेला कतिपय व्यक्तिहरू यस्ता थिए जसको राजपरिवारसँग राम्रो सम्बन्ध थियो। उनीहरूले यस्तो कानुन आउँदैछ भन्ने कुरा पहिल्यै थाहा पाए। ती थाहा पाउनेहरूले कानुन आउनुभन्दा अगाडि नै हदबन्दीमा छुट पाउने खालका कम्पनीहरू खोले। तीमध्ये एक थिए गिरीबन्धु परिवार। भूमि सुधार ऐन आउनुभन्दा एक वर्ष अघि 2020 सालमा झापाको बिर्तामोड नजिकै चिया खेती र अन्य कृषिजन्य उत्पादनका लागि भन्दै गिरीबन्धु परिवारले कम्पनी दर्ता गरेको थियो। गिरीबन्धु परिवारमा प्रेमप्रसाद गिरी, कृष्ण गिरी र त्रिलोचन गिरी पर्थे र उनीहरूले गिरीबन्धु टि स्टेट नामको कम्पनी खोलेका थिए। र नयाँ कानुन आउन साथ गिरीबन्धु टि स्टेट कम्पनीले चिया उद्योगको कामका लागि भनेर हदबन्दी छुट माग्यो। सरकारले पनि उनीहरूलाई चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा जग्गा राख्न अनुमति दियो। 2029 पुस 11 गते राजपत्रमा एउटा सूचना प्रकाशित भयो, जसमा मन्त्री परिषदको निर्णयबाट तत्कालीन श्री 5 सरकारले गिरीबन्धु टी स्टेटको नाममा दर्ता रहेको झापाको 343 बिघा 19 कट्ठा 12 धुर जमिन समेत गरी गिरीबन्धु टी स्टेटलाई चिया उद्योगको लागि 500 बिघासम्म जमिन राख्न पाउने भनेर हदबन्दीमा छुट दिइएको थियो। त्यो बेला चिया उद्योगको काममा रहेसम्म भन्ने शर्त राखिएको थियो। यो शर्तले के बुझाउँथ्यो भने त्यो जग्गामा चिया खेती मात्र गर्न पाइन्छ। जुन दिन त्यो जग्गामा चिया खेती गर्न छोडिन्छ, हदबन्दी छुट पाएको जग्गा सरकारको हुनेछ। बिस्तारै देशमा विकास पस्दै जाँदा झापा क्षेत्रको विकासले पनि गति लियो। कुनै बेला गाउँ जस्तो रहेको गिरीबन्धु टि स्टेट भएको जग्गाको मूल्यमा एकाएक हाइप आउन थाल्यो। देशको पूर्वी सिमानादेखि पश्चिम सिमानालाई जोड्न 2019मा सुरु गरिएको महेन्द्र राजमार्ग परियोजना बन्दै गएपछि झापा बिर्तामोडको अनुहार पनि फेरियो र बिर्तामोडसँगै जोडिएको गिरीबन्धु टी स्टेटको जग्गाको मूल्य पनि बढ्न थाल्यो। गिरीबन्धु टी स्टेटको कुल जमिन 343 बिघा 19 कट्ठा 12 धुर हुँदा यति धेरै जग्गाको मूल्य अर्बौं खर्बौं रुपैयाँ पुग्थ्यो। सेन्टर पोइन्टमा भएको जग्गाको लोभले यसलाई निजीकरण गर्नतिर गिरीबन्धु टी स्टेटका मालिकहरूको ध्यान गयो। तर सिधै जग्गा बेचेर अर्को व्यक्तिको नाममा गर्न कानुनले रोकेको थियो। त्यही बेला उनीहरूले मन्त्री परिषदबाट नै निर्णय गराएर जग्गा बेच्ने उपाय निकालेका थिए। गिरीबन्धु टी स्टेटको नाममा रहेको जग्गा उनीहरूले आफ्नै सिस्टर कम्पनी नाज टी स्टेटलाई हस्तान्तरण गर्न पाउने निर्णय मन्त्री परिषदबाट भयो। त्यो बेलाको सरकारमा प्रधानमन्त्रीका रूपमा तत्कालीन एमाले अध्यक्ष मनमोहन अधिकारी थिए। उनकै नेतृत्वमा अल्पमतको सरकारले देश चलाइरहेको थियो। मन्त्री परिषदको निर्णयपछि जग्गा नाजको नाममा गयो र त्यही जग्गा पछि 2060 सालमा बिक्री गर्ने बाटो पनि खुल्यो। यो बाटो पनि सरकारले नै खोलिदिएको थियो। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर नाजको नाममा रहेको जग्गा बिक्री गर्न स्वीकृति दिएको थियो। त्यो बेला बेचिएको जग्गामा हाल बस्ती बसेको छ। सरकारसँगको मिलोमतोमा गिरीबन्धुले राष्ट्रियकरण हुनुपर्ने जग्गा बेचेको विषयलाई लिएर लोकबन्धु कन्दवाले रिट पनि हालेका थिए, तर अदालतले त्यो निवेदनलाई खारेज गरिदिएको थियो।
सरकारी जग्गा व्यक्तिको नाममा लगेर किनबेच गर्ने पहिलो प्रयास सफल भएपछि गिरीबन्धुले थप जग्गा बेच्ने बाटो खोज्न थालेका थिए। गिरीबन्धु टी स्टेटलाई जग्गा किनबेच गर्न केही कुराले रोकेको थियो त कानुनले रोकेको थियो। उनीहरूले चिया उद्योगमा रोक लगाउन साथ जग्गा स्वतः सरकारको नाममा जान्थ्यो। भित्रभित्रै सेटिङ चलिरहेको थियो। गिरीबन्धु टी स्टेटभित्रको जग्गा कहिले प्लटिङ गर्ने त कहिले पेट्रोल पम्प स्थापना गर्ने जस्ता काम भइरहेको थियो। त्यस्तो काम रोक्न सर्वोच्च अदालतमा भक्तराज भारतीको रिट परेको थियो र 2075 फागुन 6 मा अन्तरिम आदेश जारी गरेर सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेटको जग्गामा बिक्री गर्ने, सट्टापट्टा गर्ने, प्लटिङ गर्ने जस्ता काम नगर्न र नगराउन आदेश दिएको थियो। हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण र सट्टापट्टा गर्न नपाइने कानुन भएकाले सर्वोच्चले त्यस्तो अन्तरिम आदेश जारी गरेको थियो र त्यही आदेशले जग्गा सट्टापट्टामा पनि रोक लगाएको थियो। तर उनीहरू यति हुँदाहुँदै पनि रोकिएनन्। उनीहरूले मन्त्री परिषदबाट निर्णय गराएर मात्रै भएन, निर्णय नै रोक्ने कानुन पनि बदल्नु पर्छ भन्ने बाटो खोज्न थाले। गिरीबन्धु टी स्टेटका मालिकहरूले गिरीबन्धु टि स्टेट रहिआएको जग्गा कोशी प्रदेशभित्र अलिक दुर्गम ठाउँमा कम मूल्यको जग्गासँग साटेर अर्बौं कमाउन चाहन्थे। टी स्टेटको जग्गा प्लटिङ गरेर चर्को भाउमा बेच्न चाहन्थे, तर कानुन नै बाधा बनेर उभिएको थियो। उनीहरूले लक्ष्य पूरा गर्न ठूला नेताहरूको सहयोग लिन थाले। त्यो जग्गा किनबेच गर्न र चलाउन मिल्ने व्यवस्था बनाउन उनीहरूले पटक पटक देशका ठूला भनिएका नेताहरूसँग उठबस गरे। जसै पनि कानुन परिवर्तन गरेर जग्गा किनबेच खुकुलो बनाउने पक्का पक्की बनाउनका लागि उनीहरू देशका पूर्व प्रधानमन्त्रीदेखि व्यापारीहरूसँग भेट्न थाले र नेताहरूसँगको उठबसपछि कानुन परिवर्तन हुने पक्का पक्की जस्तै भयो। त्यसपछि गिरीबन्धु परिवारले व्यापारीहरूको सहयोगमा आफ्नो जग्गा बेच्ने भनेर बैना पनि लिन थालेका थिए। यसरी गिरीबन्धु परिवारसँग जोडिएका एक व्यापारी थिए दीपक मल्होत्रा। उनले सयौं मान्छेसँग जग्गा बेच्ने भनेर बैना गर्दै करोडौं रुपैयाँ लिएका थिए। कान्तिपुरको एउटा रिपोर्टमा लेखिएको छ, गिरीबन्धुको जग्गा किन्न 500 भन्दा धेरै मानिसहरूले करोडौं लगानी गरेका छन् र यसरी लगानी गरिएको पैसा उठाउने मध्येका प्रमुख मान्छे दीपक मल्होत्रा नै थिए। 2076 सालमा कानुन नै परिवर्तन भयो। त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा थिए र उनकै पालामा भूमि सुधार ऐन 2021 को 8औं संशोधन भयो, जसले राष्ट्रियकरण हुनुपर्ने जग्गाहरू दुरुपयोग गर्ने बाटो खोलिदिएको थियो। यो कानुनको संशोधन प्रस्ताव लैजाँदै गर्दा त्यो बेलाका तत्कालीन सचिव केदार नेउपानेले प्रस्तावमा सही गर्न मानेका थिएनन्। तर प्रधानमन्त्री केपी शर्मा ओली ऐन संशोधन गराउन यतिसम्म लागि परेका थिए कि उनले केदार नेउपानेको ठाउँमा आफू अनुकूल काम गर्ने टेकनारायण पाण्डेलाई सचिवका रूपमा ल्याए। यदि तपाईँलाई यो नाम कतै सुनेको जस्तो लाग्छ भने टेकनारायण पाण्डे तिनै सचिव हुन् जो नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि मुछिएका थिए र उनले नै कानुन संशोधनको फाइल अघि बढाएका थिए। हदबन्दी खुकुलो पार्ने संशोधन प्रस्ताव आउँदा प्रतिपक्षीबाट विरोध नआएको होइन। संशोधन प्रस्ताव संसदमा पेश हुँदा प्रतिपक्षमा रहेको काङ्ग्रेसले विरोध पनि गरेको थियो। तर त्यो बेला केपी शर्मा ओली र प्रचण्डको पार्टी माओवादी मिलेर बनेको गठबन्धनको सरकार थियो र गठबन्धनको सरकारले बहुमत सहित यो संशोधन प्रस्तावलाई पास गरेको थियो। भूमि ऐन 2021 को संशोधनमा निकै चलाखीपूर्ण रूपमा हदबन्दी खुकुलो पार्ने प्रावधान राखिएको थियो। ऐनको दफा 12 को संशोधन गरी हदबन्दीभित्रको जग्गा पनि सट्टा गरेर बेच्न मिल्ने बनाइएको थियो। संशोधन अनुसार हदबन्दी छुट पाएका उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले कुनै कारणले विघटन भएमा वा लिक्विडेसनमा गएमा नेपाल सरकारको स्वीकृतिमा जग्गा बिक्री वितरण गर्न पाउने व्यवस्था गरिएको थियो। तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी वा अन्य संस्थाले कतै स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने भएमा निवेदन दिन सकिने भयो र निवेदनमा दिइएको कारण सरकारलाई चित्त बुझेमा अर्को ठाउँमा जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति पनि दिन सक्ने भयो। भूमि ऐन 2021 को दफा 12 मा भएको यो संशोधनले गिरीबन्धु टि स्टेट जस्ता कम्पनीहरूलाई आफ्नो जग्गा दुरुपयोग गर्ने बाटो खोलिदियो। यसमा कतै न कतै रूपमा सरकारमा भएका व्यक्तिहरूलाई पनि ती कम्पनीहरूले प्रभावमा पारेका थिए भन्ने कुरा चर्चा हुने गरेको छ। सरसर्ती हेर्दा कानुन संशोधन भएको मात्रै देखिने भए पनि यसले नीतिगत भ्रष्टाचारको बाटो खोलेको थियो र यही संशोधनका कारण गिरीबन्धु टी स्टेटको खरबौं रुपैयाँ पर्ने झापाको जग्गालाई कुनै अनकन्टार ठाउँको कम मूल्यको जग्गासँग साटफेर गर्न पाइन्थ्यो। बाधा बनेर रहेको कानुन सरकारकै सेटिङमा फेरिएपछि नयाँ कानुन अनुसार सट्टापट्टाको अनुमति दिने अधिकार पनि सरकारसँगै थियो। भूमाफियाहरूका लागि यो त आफूले चाहेको जस्तै अवस्था थियो। 2078 असार 13 गते मन्त्री परिषदको बैठकले गिरीबन्धु टि स्टेट प्रालीको नाममा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा कोशी प्रदेशभित्रको अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय पनि गर्यो। गिरीबन्धु टि स्टेट प्रालीलाई जग्गा चिया खेती गर्दा सम्मलाई मात्र भनेर हदबन्दीमा छुट दिइएको थियो। यसको पछाडिको कारण देशमा चिया उत्पादन वृद्धि होस् र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुगोस् भन्ने थियो। यसरी एउटा प्रयोगका लागि भनेर छुट दिइएको जग्गा त्यो कामका लागि बाहेक अन्य कुनै पनि काममा प्रयोग गर्न मिल्दैन थियो। तर केपी ओलीको पालामा यो कानुनलाई संशोधन गरियो र व्यापारीलाई फाइदा हुने कानुन बनाइयो। तर केपी ओली प्रधानमन्त्री हुँदा ऐनमा गरिएको संशोधन र मन्त्री परिषदबाट भएको निर्णय दुवैले गिरीबन्धु टी स्टेटको जग्गालाई राष्ट्रियकरण हुनुको सट्टा भूमाफियाको हातमा पुर्यायो र राष्ट्रलाई अर्बौंको नोक्सानी हुने बाटो खोलिदियो। यो जुनसुकै रूपमा पनि गलत निर्णय भएका कारण त्यो बेला अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट हालेका थिए। मन्त्री परिषदको निर्णय बदर होस् भनेर उनीसँगै ओमप्रकाश मिश्र र भक्तराज भारतीले छुट्टा छुट्टै रिट हालेका थिए, जसको सुनवाई एकसाथ सुरु भएको थियो र 2080 साल माघ 24 गते त्यो रिटको फैसला भयो। सर्वोच्च अदालतबाट आएको फैसलाले मन्त्री परिषदले गिरीबन्धु टी स्टेटको जग्गाको विषयमा गरेको निर्णयलाई बदर गरिदियो। गिरीबन्धु टी स्टेटको हदबन्दीभन्दा बढिरहेको जग्गा अन्तसट्टापट्टा गर्ने गरेर मन्त्री परिषदबाट दिएको स्वीकृति सर्वोच्च अदालतको संवैधानिक इजलासले बदर गरिदिएको थियो र सर्वोच्चको फैसलाको पूर्ण पाठ अनुसार गिरीबन्धु टी स्टेटको केसमा यसले हदबन्दीको छुटको जग्गा संविधान बमोजिमको समाजवाद उन्मुख राज्य विपरीतको व्यापारीकरण गरी राष्ट्रहित, सार्वजनिक हित र सामाजिक न्याय जस्ता मौलिक हकलाई असर पुर्याउने गरी संविधानसँग बाझिएको थियो। संवैधानिक इजलासले गिरीबन्धुको जग्गा सट्टापट्टा गर्नका लागि भनेर दिएको मन्त्री परिषदको निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग को कानुनी प्रावधान अनुकूल नदेखिएको र मन्त्री परिषदको निर्णय पनि अपरिपक्व निर्णय देखिएको भन्दै जग्गा सट्टापट्टाको निर्णय बदर गरिदिएको थियो। यसरी जग्गाको सट्टापट्टा गर्दा जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, जग्गाको समानुपातिक मूल्य, सट्टापट्टा गरिने जग्गामा चिया खेती गरिँदाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA, जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्नु परेको उचित र पर्याप्त कारण र यसलाई पुष्टि गर्ने आधार लगायत सबै कुरा हेरेर बुझेर मात्र जग्गा सट्टापट्टा वा स्थानान्तरण गराउनु पर्ने फैसला सर्वोच्चले गरेको छ। फैसलाले गिरीबन्धु टि स्टेट प्रालीको हदबन्दी छुट पाएको जग्गाको क्षेत्रफल काउन्ट गर्दा 2060 सालको निर्णय अनुसार हस्तान्तरण गरिएको 21 बिघा जग्गालाई पनि कुल हदबन्दी क्षेत्र कायम गर्ने प्रयोजनका लागि गणना गर्नु र चिया उद्योगको नाममा उपयोगमा नरहेको गिरीबन्धु टि स्टेट प्रालीको नाममा रहेको जग्गा भूमि सम्बन्धी ऐन 2021 को नियम बमोजिम नेपाल सरकारमा लैजानु भनेको छ। यस्तोमा व्यक्तिको नाममा गइसकेको जग्गा पनि सरकारको नाममा फिर्ता आउनुपर्छ। 2060 सालमा नै जग्गा किन्नेहरूले पनि अदालतको फैसला अनुसार जग्गा फिर्ता दिनुपर्छ। तर त्यस्तो गर्दा थुप्रै व्यक्तिहरूले गरेको करोडौं लगानी के हुन्छ भन्ने प्रश्न उठ्छ। सँगसँगै हालको मन्त्री परिषदको निर्णय पछि जग्गा बेच्ने भन्दै बैना लिएको पैसा के हुन्छ भन्ने कुरा पनि प्रश्नकै रूपमा रहेको छ। तर गिरीबन्धु टी स्टेटको यो घटनाले नीतिगत रूपमा हामीले नै भोट दिएर पठाएका मान्छेहरूले कसरी भ्रष्टाचार गरिरहेका छन्, कसरी निश्चित व्यापारिक समूहलाई फाइदा पुग्ने गरी कानुनलाई बनाइरहेका छन्, कसरी नीति निर्माणमा व्यापारिक समूहहरूको हालीमुहाली छ भन्ने कुरालाई पनि देखाएको छ।